हजुरहरू को कोले चाहिँ बिग बस हेर्नुहुन्छ? हामी चाहिँ पुरा हेर्छौँ, मेरो साथी हामी चाहिँ पुरा हेर्छौँ होइन। अनि मलाई मनपर्ने भनेको चुम, करण अनि दिग्विजय हो। अनि मलाई एकदमै ऊ चाहिँ सानो पनि हो तर पनि अब राम्रो लाग्छ क्या उसलाई चाहिँ। अनि फर्स्टमा चाहिँ मलाई मनपर्ने भनेको करण र चुम थियो। अनि दुईजना एकदमै मेरो फेभरेट हो स्टार्टिङदेखि नै। दिग्विजय, करण, चुम चाहिँ चुम मेरा एकदम से फेभरेट है। और आप लोग का कौन सा फेभरेट है, आप लोग कमेंट कर दीजिए। और कल फराह खान आया था तो जो करण को सपोर्ट किया बहुत अच्छा लगा, लेकिन दिग्विजय का थोड़ा सा वो किया तो बहुत बुरा भी लगा। इतना अच्छा ही खेल रहा था फिर भी ऐसा बोल दिया ना, तो अच्छा नहीं लगा।
ल गाइस, पुरा उज्यालो भए, घाम लाग्यो घाम।
हेलो, नमस्ते, लासो एभ्रिवान, सिया भ्लगमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै भन्दा पनि पुरा मार्गी लागिरहेछ मलाई। 3-4 दिनदेखि एकदम मार्गी लाग्ने, टाउको दुख्ने, खोकी लाग्ने भइरहेको छ क्या। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला। म चाहिँ एकदम धेरै एक्साइटेड छु, किनभने म त्यो कुरा चाहिँ म हजुरहरूलाई अलिक दिनपछि भन्छु, नेक्स्ट भिडियो न त त्योभन्दा अर्को नेक्स्ट भिडियोमा भन्छु। एकदमै खुसीको कुरा, अनि हजुरहरूले गर्दाखेरि नै यत्रो धेरै खुसी पाएको हो। त्यही भएर हजुरहरू सबैजनालाई, मेरो युट्युब फ्यामिलीहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। हजुरहरूले गर्दाखेरि यस्तो खुसीको मौका पाइरहेको छु फर्स्ट टाइम होइन। मैले एकदम धेरै पहिलादेखि नै युट्युब चलाएको, मैले 3-4 सालदेखि होला, तर एकदमै यो मेरो च्यानल नयाँ च्यानल हो, यो खोलेपछि चाहिँ एकदमै म खुसी छु। र यसको लागि चाहिँ म यो के खुसी हो भनेर चाहिँ म हजुरलाई नेक्स्ट भिडियो न त त्योभन्दा अझै नेक्स्ट भिडियोमा चाहिँ आउँछ होइन। एकदमै राम्रो खालको भिडियो आउँछ त्यो बेलामा, राम्रो खालको भ्लग आउँछ मेरो चाहिँ होइन। अनि एकदम नयाँ दिन भयो भनौँ न होइन, एकदम एकदम उज्यालो एकदम पर्ने होइन, आँखामा घाम लागिरहेछ। अन्त एकदमै धेरै खुसी छु होइन, त्यो कुरा चाहिँ म हजुरहरूलाई पछि भनिहाल्छु नै। अनि अरू कुरा चाहिँ अब आजको भ्लग चाहिँ यस्तै हुनेछ होइन, तर पनि अब मन पराइदिनु होला होइन। मैले चाहिँ भिडियो बनाउने टाइम पनि पाएको छुइनँ, अनि प्लस अब त्यस्तो कहीँ जाने उयो पनि मेरो छैन। अहिले हामी ड्युटीमा बिजी छौँ नि त, त्यही कारणले अर्को भिडियो आउँदा चाहिँ एकदम स्पेसल भिडियो नै आउनेछ। अनि त्यही हो, अनि एकदमै खुसी छु म त्यो कुरा लिएर, एकदमै एक्साइटेड छु होइन। त्यो दिनको पर्खाइमा थिएँ, फाइनली अब त्यो दिनको पर्खाइ आइ नै सक्यो। अनि त्यो चाहिँ म हजुरहरूलाई पछि नै भन्छु। अनि मेरो बहिनी गाउँ गएको थियो, मेरो मम्मीले मेरो सासूले पनि फेरि यही टाइममा पठाइदिनु भएको थियो। अस्तिको भ्लगमा नि अलिकति हजुरहरूले देखिहाल्नु भयो होला होइन। अनि मेरो मम्मीले चाहिँ के के पठाइदिनु भएको छ मेरो माइतबाट भनेर चाहिँ हजुरहरूलाई म देखाउँछु है।
अनि अहिले चाहिँ यस्तो छ मेरो घरको हालत, भर्खरै उठेको हामी होइन, भर्खरै उठेको। अनि मैले चाहिँ यो प्लान्टलाई चाहिँ यहाँ राखिदिएको छु। मैले अझै मलाई चाहिँ यस्तो प्लान्टहरू धेरै मनपर्छ नि त होइन गाइस। अनि त्यही कारणले गर्दा चाहिँ अनि किचनमा चाहिँ अब हामी चाहिँ भर्खर भर्खर उठेको भन्दा पनि भयो होइन। मेरो माइतबाट आएको सामान चाहिँ हेर्नु होला। यहाँ कालो दाल छ। भर्खरै आमाले चाहिँ राम्रो केलाउनु चाहिँ भएको रहेनछ, त्यो कुनै के मात्रै गर्नुभएको छ, यस्तो हुन्छ नि के यस्तो यस्तो निफान्छ कि के भन्छ नि, त्यो चाहिँ गर्नुभएको रहेनछ। किनभने भर्खरै खेताला लाएर उयो गर्नु मात्रै भएको छ, बहिनी आउने टाइम भएर चाहिँ आइहाल्यो। यहाँ पनि छ दाल चाहिँ। अनि अरू चाहिँ बहिनीहरूले साथीहरूलाई पनि दियो। अनि यहाँ गुन्द्रुक रहेको छ, यो चाहिँ मेरो सासु आमाले पठाइदिनु भएको हो। सासु आमाले चाहिँ अस्ति पठाइदिनु भएको थियो। सासु आमा या जेठान दिदीले पठाइदिनु भएको, मिलेर पठाइदिनु भएको। मेरो जेठाजु दा सासु ससुरा, यो चाहिँ चेङ्गा बस्तीबाट आएको है उता चाहिँ यो चाहिँ। अनि प्लस यो मम्मीले चाहिँ, मेरो मम्मीले चाहिँ यो चाहिँ मिसोको अचार पठाइदिनु भएको छ आफै बनाएर। अनि यहाँनिर पनि मेरो मम्मी आफै बनाउनु भएको यो चाहिँ के भन्छ, भन्नु आएन मलाई, आँपको अचार होइन। अनि घिउ पनि पठाइदिनु भएको थियो। घिउ चाहिँ अब बहिनीले लगेर मैले चाहिँ यहाँनिर यतिमा चाहिँ राखिरहेको छु। यो चाहिँ घिउ चाहिँ मैले यसरी राखिराखेको छु होइन।
अनि त्यही हो, मेरो मम्मीले पठाइदिनु भएको चाहिँ यति नै हो। खासै अब अहिले सिजन पनि केही छैन, मैले केही पनि नपठाइदिनु भनेको थिएँ, तर पनि बहिनीले चाहिँ यति दालहरू यति चाहिँ लिएर आउनु भएको रहेछ होइन। अनि
मेरो सासु मम्मीले चाहिँ के पठाइदिनु भएको थियो भने सुक्टी पनि पठाइदिनु भएको थियो, तर उहाँहरूले त्यही दिन साली भेना मिलेर खाइसक्यो त्यही दिन होइन गाइस। अनि सुक्टी चाहिँ उनीहरूले त्यतिखेर नै खाइसक्नुभयो। कस्तो यहाँ त उयो लागेछ हौ, जाली कि के भन्छ हौ, जाल लागेछ जाल। अनि सुक्टी चाहिँ उनीहरूले त्यही दिन बहिनीहरू राकेशले बनाएर खाइसक्नु भएको थियो। अनि प्रायः जस्तो चाहिँ पठाइदिइराख्नुहुन्छ उहाँबाट चाहिँ। अनि एकदमै राम्रो सुक्टी पनि एकदम मजाले बनाइदिनुहुन्छ नि त, त्यही कारणले पठाइदिनु भएको थियो। यो पत्ता चाहिँ पहेँलो भएछ है गाइस, यसो पहेँलो भएपछि चाहिँ यसरी निकालेर फ्याँक्नुपर्छ अरे होइन। तर मलाई फ्याँक्नु मन त लागेको थिएन, तर पनि सुकेपछि त फ्याँक्नु पऱ्यो होइन। मेरो आवाजै कस्तो भइरहेछ माइन्ड नगर्नु होला, किनकि मलाई पुरा सर्दी लागिरहेछ नि त, त्यही कारणले। अब चाहिँ हामी खाना बनाउँछु भनेर सोचेको थिएँ। खासै मेरो आजको भ्लग चाहिँ यस्तै यस्तै हुनेछ। यो फेरि भ्लग चाहिँ मेरो आजकै हो, मेरो टाइम नपाएर आजै सन्डे हो, आइतबार हो, आजै अपडेट गर्नुपर्ने मैले। त्यही भएर जे जस्तो भने म अलिकति चाहिँ भिडियो अपडेट गर्छु भनेर सोचेको। अनि म चाहिँ आजकल अलिकति रोटी खान्छु नि त, त्यही भएर चाहिँ यहाँ राकेशले चाहिँ अब रोटी बनाइदिनु आँट्नु भएको छ होइन। ओह, आँटा निकाल्दै हुनुहुन्छ होइन, म चाहिँ रोटी खान्छु, त्यही भएर चाहिँ यहाँ चाहिँ हाम्रो अचार पनि रहेको छ। यो चाहिँ अस्ति मितिनीले ल्याइदिनु भएको हो यो खोर्सानी होइन काले, अर्ध कसले पनि ल्याइदिनु भएको छैन नि खोर्सानी त। अनि यहाँ चाहिँ म चाहिँ रोटी खान्छु, त्यही कारणले चाहिँ उसले चाहिँ यहाँ रोटीको लागि चाहिँ आँटा मुस्दै हुनुहुन्छ होइन गाइस। अनि अरू के कस्तो हुन्छ अहिले हजुरहरूसँग फेरि अवश्य भेटिहाल्छु होइन, हजुरहरू हेर्दै गर्नु होला। ल गाइस, राकेशले चाहिँ रोटी पोल्दै हुनुहुन्छ, मैले चाहिँ राइस पाकिसक्यो। अनि यहाँ आज चाहिँ जेसुकै होस् भनेर क्याबेज बन्दाकोपी र आलुको सब्जी यहाँ चाहिँ। अनि राकेशले रोटी पोल्दै हुनुहुन्छ।
हाम्रो रोटी चाहिँ कत्रो कत्रो हुन्छ यहाँ हेर्नु न।
हेर्न आमामामा, डरलाग्दो रोटी पोल्छ नि हजुरले, देखाउनु त यसरी यसो देखाइदिनु गाइसहरूलाई।
छिटो मिठो क्या। ओहो, यहाँ
तातो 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 तातो। तर रोटी चाहिँ एकदम राम्रो बनाउनुहुन्छ होइन। अनि यो चाहिँ
यहाँ हेर्नु।
सानो बेलेकै हेर्नुहोस् न गाइस, यहाँनिर जत्रो उयो छ नि, तावा जत्रो छ, चौका जत्रो छ त्यत्रो नै बेल्नुहुन्छ।
तावा तावा होइन हौ।
यहाँ चाहिँ 7वटा रोटी पोल्नु भएको छ। यहाँ दुध हाम्रो उयो भइसकेको छ, पाकिसकेको छ दुध चाहिँ खाजाको लागि। अनि उसले यसरी रोटी पोल्दै हुनुहुन्छ। मैले चाहिँ सब्जी बसाइसकेँ, भात पनि पाकेँ। अनि चाहिँ म चाहिँ एउटा चिज लिनु जानु पऱ्यो हाम्रो बाहिर बारी। अबै फोन बाहिरै रहेछ यहाँ, यसरी डोर खुल्ला राख्दा त चोर्नु पनि बेर लाउँदैन क्या गाइस। त्यही भएर चाहिँ म चाहिँ बाहिर स्पेसल के भने चाहिँ म धनियाँ पत्ता, हाम्रो बारीमा धनियाँ पत्ता फलेको छ, अनि म चाहिँ धनियाँ पत्ता टिप्न जाँदैछु। हाम्रो चाहिँ यहाँ धनियाँ पत्ता रोपेको छ नि त, त्यही भएर सोनियाको लुगा पनि सुकिसकेछ। अनि यहाँ चाहिँ म धनियाँ पत्ता टिप्न आएको छु गाइस होइन। हाम्रो धनियाँ पत्ता चाहिँ यहाँ छ। आज चाहिँ सब्जीमा हालिदिउँ भने, अस्ति पनि टिप्नु भएको थियो राकेशले। योभन्दा अलिक ठुलो हुन्छ कि धनियाँ पत्ता थाहा भएन। अलिकति चाहिँ यस्तो मजाले उयो भएको छ क्या। यो चाहिँ हाम्रो लक्ष्मी पूजाको टाइममा रोपेको। अलिक ठुलो हुन दिनुपर्छ होला जस्तो पनि लाग्यो, खै के हो यो, के बुझ्नै सकेन हौ यसलाई चाहिँ। ला भाँच्यो, कोही कोही मऱ्यो। फुलहरू हेर्नु होला हाम्रो यहाँनिर के भन्छ तुलसी। ल गाइस, मैले चाहिँ यति धनियाँ पत्ता टिपिसकेको छु होइन। यो चाहिँ हाम्रो बारीको धनियाँ पत्ता है। खोर्सानी त के भयो भने सबै लायो कि के भन्ने लागेर छैन नि हौ गाइस। अनि हाम्रो रुमतिर चाहिँ यत्रो छ। गाइस, मैले चाहिँ धनियाँ पत्ता टिपिसकेको छु होइन, यति टिपेँ छ घरमा पनि धनियाँ पत्ता, तर पनि यहाँ बाहिरमा चाहिँ वेस्ट हुन्छ भनेर चाहिँ धनियाँ पत्ता नि बारीकै हालिदिउँ न त भनेर नि। र कुकुर लाउनु पर्ने हुन्छ गाइस, म त चोर पस्छ होला हौ। Fresh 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 धनियाँ पत्ता खानुपर्ने हुन्छ होइन गाइस। ए मैले धनियाँ पत्ता टिपेर ल्याएँ गाइस। होइन यो त अलिक लामो हुन्छ होला हौ।
हुन्छ नि, अब अलिकति टाइम लाग्छ नि।
होस् नि, अब नटिपौँ ल, अस्ति टिप्यो हजुरले अनि आज मैले ल। यो चाहिँ अब सब्जीमा हाल्नुपर्ने अर्ग्यानिक।
यो चाहिँ हाम्रो अर्ग्यानिक है।
कसले रोपेको भन्नु?
चियाले।
दुईजना भएर रोपिने, दुईजना भएर छर्नु चाहिँ मैले पूजामा छरेको नि त नि।
तिमीले छरेको नि त।
हाम्रो राकेश चाहिँ यस्तो मजाले फुल्लिएको रोटी बनाउनुहुन्छ अनि मितिनीले नि एकदम धेरै मन पराउनुहुन्छ। रोटी चाहिँ मितले राम्रो पोल्नुहुन्छ भनेर। हेर्नुहोस्। ए मैले गरम पानी पिएको छुइनँ हौ, सुन्तला खाइदिउँ भने त्यतिकै सुन्तलाहरू पनि ल्याएको, हाम्रो त फ्रुटहरू ल्यायौँ घरमा, त्यतिकै वेस्ट हुन्छ। तातो छ पानी?
तातो थियो, अहिले बसिहाल्यो।
तातो रहेछ। ओ बेसी तातो रहेछ। ओह, आज चाहिँ अलिक तातै खाइदिनु पऱ्यो। पानी चाहिँ बिहान बिहानै तातो खानु भन्छ एक एक गिलास। म चाहिँ खासै कहिले काहीँ मात्र नत्र त्यति खाँदिनँ पनि।
तातो होइन, तातो होइन।
तातो मिन्स गुनगुनाउनु होइन, मतलब मन तातो पानी के भन्छ होइन, त्यस्तो खानु पनि म चाहिँ खासै मन पर्दैन कि, कहिले काहीँ चाहिँ खान्छु, कहिले काहीँ। ओके त गाइस, हेर्दै गर्नु होला हजुर। रोटी पोलिसक्यो,
पोल्दैछु।
अब के बनाउनु आँट्यो?
तामाको मेसो अचार बनाऊ भनेर सोचेको छु।
अचार बनाउनुहुन्छ अरे, कसरी बनाउनुहुन्छ हेर्नु गाइस। हाम्रो सब्जी चाहिँ यस्तो भयो। ओ हामी चाहिँ यही कराईमा ठिक लाग्छ कि अर्को कराईमा बनाउँदैनौँ कि। कति साथीहरूले कराई चेन्ज गर्नु भनेर पहिलाको हाम्रो मुकबङको भिडियोमा चाहिँ भन्थ्यो मिन्स भन्नुहुन्थ्यो, तर यो कराईमा चाहिँ सब्जी साह्रै मिठो लाग्छ नि, हामी त्यो अर्को कराईमा भन्दा नि।
दामी भएको छ।
त्यही भएर जेसुकै होस् मिठो त स्वाद त लिनु पऱ्यो। रोटी आम्मामा हेर्नुहोस् गाइस, हाम्रो चाहिँ रोटी यस्तो खालको आम्मामा कत्रो कत्रो। अनि हजुरले चाहिँ के हाल्नुभयो पहिला चाहिँ फर्स्टमा चाहिँ?
नुन हालेको, अलिक धेरै नुन हालेको, अमिलो छ कि।
यो मेसो हालिसक्नुभयो।
एउटा डल्ले खोर्सानी ट्याक्कै हालिदिउँ।
यहाँ ल्याइस्यो न, यहाँ राखिस्यो न।
एउटा डल्ले खोर्सानी हालिदिउँ। टमाटर चाहिँ नहालेको,
टमाटर, ए सब्जी त पकायो, टमाटर हाल्नै पो बिर्सेछु म त। टमाटर नहाल्दा पनि राम्रो भयो कति एउटा मात्रै हाल्नु न, दुइटा चम्चीले निकाल्नु थियो नि त हो नि।
दुइटा हाल्नु। ए अल्छी जस्तो मान्छेले अब त्यस्तो बेच्नु छोडिदिनु।
अच्छा हेर्नुहोस् है गाइस अचार चाहिँ।
यो गाउँतिर रेडिमेड बनाएको हुन्छ नि मेसो, मेसो के भन्छ, मेसो मेसो मेसो।
मलाई पनि मेसो हो कि मिसो हो कि मेसो, मिसुको अचार भन्छ कि मेसोको अचार भन्छ, गाइसहरू कमेन्ट गर्नु होला। त्यो हुन्छ नि तामाको बनाएर राख्छ नि उहिले घरतिर आमाहरूले चाहिँ त्यसरी बनाउनु हुँदो रहेछ। म चाहिँ खासै चाहिँ त्यस्तो चाहिँ छैन, मलाई खानैपर्छ भन्ने चाहिँ। अनि अचार चाहिँ मजाले।
ज्वरो त मजाले फुटाउँछ नि फेरि।
हजुरलाई चाहिँ के भएको छैन नि अहिलेसम्म?
अहिलेसम्म त।
मलाई चाहिँ पुरा मार्गी लागेको छ, त्यही भएर चाहिँ मैले चाहिँ खाएको छुइनँ अचार। अब धनियाँ पत्ता हाल्नु पऱ्यो सब्जीमा। यो चाहिँ अचार बुझाउँदै गर्नु है ल, हजुरहरू हेर्दै गर्नु होला। ल गाइज फाइनली मैले चाहिँ टिफिनहरू हालिसकेँ। यहाँ राकेशको लागि भनेपछि मेरो लागि टिफिन हो यो चाहिँ, मितिनी र मेरो लागि। यहाँ सब्जी रहेको छ, यहाँ रोटी रहेको छ मेरो, यहाँ राकेशको चाहिँ अचार छ मिसुको, अनि के भन्छ आँपको अचार, यहाँ सब्जी अब वाइट राइस छ होइन। हाम्रो चाहिँ टिफिन अब रेडी भइसक्यो। राकेशको चाहिँ यहाँ टिफिन हाल्नुपर्ने हुन्छ। अनि यसो छ अब चाहिँ मजाले हावा लागिरहेछ यहाँ चाहिँ गाइस। म चाहिँ भर्खरै काम साम सकेँ, अब चाहिँ ड्युटी जाने भनेर भनेको। अनि हजुरहरू को कोले चाहिँ बिग बस हेर्नुहुन्छ? हामी चाहिँ पुरा हेर्छौँ, मेरो साथी हामी चाहिँ पुरा हेर्छौँ होइन। अनि मलाई मनपर्ने भनेको चुम, करण अनि दिग्विजय हो। अनि मलाई एकदमै ऊ चाहिँ सानो पनि हो तर पनि अब राम्रो लाग्छ क्या उसलाई चाहिँ।
अनि फर्स्टमा चाहिँ मलाई मनपर्ने भनेको करण र चुम थियो। अनि दुईजना एकदमै मेरो फेभरेट हो स्टार्टिङदेखि नै। मलाई पहिला त्यो उयो पनि भिपेन पनि मन पर्थ्यो, तर पनि पछि पछि उसको यो मन परेन मलाई। नत्र एकदम यो पहिला शक्ति सिरियल थियो नि, त्यतिखेर रुबिनाहरू खेलेको थियो। अनि त्यतिखेर चाहिँ एकदमै मनपर्ने हो, आएछ भनेर चाहिँ अब हेर्छु भनेर यसपालि बिग बस पनि हेर्ने भएँ होइन। अनि यो करण चुमहरूलाई त चिन्दिनँ पनि थिएँ। अनि जब बिग बस हेर्न थालेँ यसपालि, अनि मात्रै चिनेको। अनि मलाई त एकदमै मनपर्छ। हजुरहरूलाई को को मनपर्छ एकदम कमेन्ट गर्नुहोला। हिंदी में बोलने से दिग्विजय और करण चुम चाहिँ एक चुम मेरा एकदम से फेवरेट है। और आप लोग का कौन सा फेवरेट है, आप लोग कमेंट कर दीजिए। और कल फराह खान आया था तो जो करण को सपोर्ट किया बहुत अच्छा लगा, लेकिन दिग्विजय का थोड़ा सा वो किया तो बहुत बुरा भी लगा। इतना अच्छा ही खेल रहा था फिर भी ऐसा बोल दिया ना, तो अच्छा नहीं लगा। नहीं तो चुम के लिए तो अच्छा ही बोला था, करण के लिए भी अच्छा बोला तो बहुत खुश हुआ, एकदम से बहुत खुश हुआ है। और दिग्विजय के लिए थोड़ा सा वो किया तो अच्छा नहीं लगा, वो छोटा भी है ना, फिर भी अच्छा खेल रहा है, बहुत अच्छा। और सब लोग बहुत फेक रहता है, वो श्रुतिका बोलते हैं ना, वो चुम का फ्रेंड, वो भी बिल्कुल अच्छा नहीं लगता है। पहले इतना दोस्ती किया, दोस्ती में सब कुछ करना है, करना है। कोई उसको साथ बैठा भी वो इतना जेलेसीपन होता है ना, वो एकदम अच्छा नहीं लगता। नहीं तो पहले तो अच्छा लगता था, लेकिन अभी अच्छा नहीं लगता है। अभी हम लोग का तीनों है फेवरेट। और मेरे को लगता है करण जीते नहीं तो चुम जीते, दिग्विजय भी आगे तक आएगा, लेकिन जीत पाएगा नहीं पाएगा, फिर भी जीतने से अच्छा रहेगा। वो तीन लोग ही रहना चाहिए। मेरा तो इतना वो लोग ही पसंद है, आप लोग का कौन पसंद है प्लीज़ कमेंट कर लीजिए। और आजको भिडियो चाहिँ यति नै रहेको छ गाइस। अनि मैले एकदमै म धेरै एक्साइटेड पनि छु होइन, हजुरहरूलाई भनिहालेँ, अलिअलि इमोसनल पनि छु। त्यो के कुराले हो भन्दाखेरि चाहिँ म पछि हजुरहरूलाई बताउने छु। अनि हजुरहरूको माया साथ सपोर्टले गर्दा म यहाँसम्म आइपुगेको छु। Okay guys, thank you for watching my video. Bye bye.